निशान सरले टास्क गर्नुभयो हिजोको। तपाईँले माइक अन गरेर अनि एक्सप्लेन गर्नु होला है, कसरी गर्नुभयो, के गर्नुभयो भनेर। म माइक अफ गरिदिन्छु। माइक अन गर्नु न।
मैले चाहिँ पहिला सुरुमा अकाउन्टहरूको लाइक डिक्सनरी बनाएँ। त्यो चाहिँ अब युजर नेम र पासवर्डको लागि भनेर एउटा डिक्सनरी बनाएँ। अनि अर्को चाहिँ लाइक ब्यालेन्सहरू राख्नुपर्छ भनेको थिएँ नि त, त्यही भएर अर्को डिक्सनरी बनाएको अकाउन्ट अमाउन्ट भनेर। अनि यता प्रिन्ट अकाउन्ट सिस्टममा आउनु भनेर अनि वाइल लुप लगाएर चाहिँ अब यो चाहिँ लाइक मल्टी युजर्सहरूलाई चाहिँ त्यो लुपमा बसिरहोस् भनेर चाहिँ त्यो लुप लगाएको। अनि त्यसमा चाहिँ युजर नेमले पहिला सुरुमा आफ्नो आइडी हाल्नुहुन्छ जुन माथि अलरेडी नै छ, अनि त्यसपछि चाहिँ पासवर्ड हाल्नुहुन्छ त्यहाँ इन्डिकेट गरेवाला। अनि युजर नेम भनेर अब हाम्रो यो युजरले चाहिँ यदि अकाउन्टहरू भन्दाखेरि यहाँनिर चाहिँ जब जस्तो यहाँ अब मानौ तारा भन्ने मान्छेले चाहिँ आफ्नो हाल्नुभयो भने चाहिँ अनि पासवर्ड मागेर मिल्यो भने चाहिँ तल जाने हो, नत्र भए चाहिँ त्यहाँनिर चाहिँ लाइक लगइन हुँदैन भनेर लगइन हुँदैन। अनि भित्र गएपछि चाहिँ अब चाहिँ यहाँ क्यालकुलेसन लाइक अप्सन्सहरू छ, फेरि वाइल लुप लगाएर अप्सन्सहरू दिने, ब्यालेन्स चेक गर्ने, एड विथड्र के गर्ने, फोर्थमा चाहिँ लगआउट राखेको छु। अनि चोइस अब 1 टु 4मा के चोइस छ भनेर भइहाल्यो। अनि if choice भनेको अब 1 छ भने चाहिँ उसको भ्यालु एड हुने भयो, if 1 छ भने चाहिँ ब्यालेन्स मात्रै चेक गरिदिने भयो। अनि टूमा चाहिँ उसको ब्यालेन्स एड हुन्छ। ब्यालेन्स एड हुनको लागि चाहिँ मैले यहाँ नयाँ अमाउन्ट भन्ने एउटा भेरिएबल राखेर चाहिँ बनाएको हो, लाइक के अमाउन्ट एड गर्ने भनेर। अनि न्यू ब्यालेन्स इक्वल्स टु हाम्रो यो यहाँनिर यो हालेर चाहिँ अनि मैले गराएको अकाउन्ट अमाउन्टसँग हाम्रो माथिकोसँग युजर नेम प्लस अमाउन्ट जति छ त्यो हालेर फोरमा गएर बस्छ। अनि यिनीहरू गरेर चाहिँ यो चोइस टू भयो, चोइस थ्री पनि त्यही अनुसारले गरेको मैले। अनि फोर चाहिँ लगआउट भइहाल्यो। अनि एल्समा अब चारवटै मिलेन भने आउनु पऱ्यो नि त तल भनेर त्यो गरेको। अनि अर्को चाहिँ युजरले अब पासवर्डै इनकरेक्ट हाल्यो भने त्यो भइहाल्यो। अनि यो चाहिँ अगेन भनेको चाहिँ फेरि गर्न मन छ भने, कन्टिन्यू गर्न मन छ भने चाहिँ पछाडि चाहिँ डट लोवर हाल्यो भने चाहिँ युजरले क्यापिटलमा एस यस लेखे नि नो लेखे पनि मिल्छ भनेर डट लोवर भन्ने स्ट्रिङ हालिदिएको हो मैले। अनि त्यही हो, अगेन भयो, not if not yes then system close हुन्छ। अनि ब्रेक गरिदिएको मैले। अनि यहाँनिर पनि माथि पनि मैले ब्रेक गरिदिएको छु ताकि यो लुप घुमेको घुमेको नगरोस् भनेर, माथिको लुप घुमेको घुमेको नगरोस् भनेर। मेरो यो सबै मिलाएको थियो गर्दाखेरि, तर मेरो यो एफ स्ट्रिङ भन्ने फर्मेट स्ट्रिङ फर्मेट डट स्ट्रिङ भन्ने नहालिकन चाहिँ मिलेको थिएन। अनि त्यही भएर अनि यसले चाहिँ यो चाहिँ मैले सोधेर गरेको हो।
ठिक छ, एकचोटि प्रोग्राम रन गरेर देखाउनु।
माथि पनि आउँछ होला है। यो चाहिँ मेरो माथिको क्यालकुलेसनवाला भएको है। अबको चाहिँ मेरो माथिको यो कन्टिन्यू सिस्टमवाला आउने हो। यसको युजर नेम मानौ तारा भनिहाल्यो, उसको पासवर्ड चाहिँ 0806 नै छ। अनि अब welcome भयो। अब ब्यालेन्स चेक मतलब मलाई एड गर्नु मन लाग्यो, मैले 23 चाहिँ भने अमाउन्ट 200 चाहिँ। अनि उसको नयाँ ब्यालेन्स अपडेटेड भनेर यहाँ आयो। अनि फेरि अब मलाई गर्न मन छ भने गर्ने, नत्र भए म लगआउट गरिदिन्छु भने पनि 43 चाहिँ अनि युजर लगइन आउट। अब फेरि कन्टिन्यू गर्न मन छ कि छैन भन्ने खालको छ, नो भयो भने अब लगआउट भयो सिस्टमबाट।
ठिक छ ल। सो तपाईँको क्वेसन चाहिँ त्यही फर्मेटेड स्ट्रिङ कसरी युज गरेँ भनेर मात्र होइन? ठिक छ, बुझ्नुभयो सबैजनाले यो प्रोग्राम? अलिकति तपाईँले आफ्नो प्रोग्राम चाहिँ भाइबरमा पनि सेयर गरिदिनु होला है, सो अरूहरूले पनि तपाईँको प्रोग्राम हेर्न सक्नुहोस्। अनि तपाईँले पनि गर्नुभएको छ है सर? तपाईँले पनि गर्नुभएको छ, तपाईँले पनि निशान्त सर, सृजना म्याम गर्नुभएको छ तपाईँहरूले टास्क हुन्छ, नभए तपाईँले पनि अनलाइनमा जोइन भएर यो स्क्रिन सेयर गर्नु न है।
मैले भाइबरमा पठाएको छु, हेर्नु त। ए, इन्टरनेटको पासवर्ड त ऊ त्यहाँ छ। माइन्ड राइजर्स मात्र होला हौ त्यहाँ, हेर्नु त, स्क्यानर पनि त्यहाँ छ। एकचोटि पासवर्ड हेर्नु होला त्यहाँबाट। निशान सरले गर्नुभएको छैन? निशान सर होइन, एकैछिन, मैले आफ्नो स्क्रिन सेयर गरेको छैन। यहाँ म टास्क चेक गर्दैछु। तपाईँले टास्क गर्नुभएको छ? के हो मेरो?
मैले गरेको भनेको सुरुमा एउटा एम्प्टी डिक्सनरी क्रिएट गरेँ, अनि एउटा क्रिएट युजर भन्ने फङ्सन छ। सो क्रिएट युजर भन्ने फङ्सनले चाहिँ नेम लिन्छ, टाइप हिन्ट्सहरू पनि छ। सो नेम चाहिँ स्ट्रिङ छ, पासवर्ड पनि स्ट्रिङ।
प्यारामिटर हो जुन चाहिँ मैले सुरुमै 0.0 गरेको फ्लोट छ। अनि यो पुरै के भन्छ, फङ्सनले चाहिँ एउटा डिक्सनरी रिटर्न गर्छ। सो यदि नेम चाहिँ म युजर्स भन्ने डिक्सनरीमा नेम भन्ने की एक्जिस्ट गर्छ भने चाहिँ त्यो युजर क्रिएट नगर, किनकि पहिलेदेखि छ त्यो डिक्सनरीमा। यदि छैन भने चाहिँ के गरेको छ भन्दाखेरि नेम भन्ने एउटा के गरेको छ, की बनाएको छु जुन चाहिँ नेम भन्ने प्यारामिटरलाई। अनि नेस्टेड डिक्सनरी छ, त्यसको नेमको कीभित्र पासवर्ड अनि ब्यालेन्स छ। सो यो चिज चाहिँ अपडेट हुन्छ त्यो नेम भन्ने कीमा, युजर्स भन्नेमा, अनि सिधै गएर अपडेट हुन्छ एम्प्टी डिक्सनरीमा। अनि लगइन गर्दाखेरि पनि नेम र पासवर्ड लियो। सो यदि नेम युजर्समा एक्जिस्ट गर्छ भने र अनि युजरको नेम र पासवर्ड इक्वल छ भने ट्रु रिटर्न हुन्छ। त्यो भनेको लगइन सक्सेसफुल भयो, नत्र फल्स भयो, लगइन भएन। ब्यालेन्स चेक गर्न त्यही नै छ, की हेऱ्यो अनि ब्यालेन्स रिटर्न गर्यो सिधै। एड ब्यालेन्सको लागि पनि त्यही ब्यालेन्स भन्ने कीको भ्याल्युमा हामीले लिइरहेको त्यो अमाउन्ट भन्ने प्यारामिटर लिइरहेको एड गरेको छ। विड्रोमा नि सिमिलरै हो लजिक चाहिँ। तल हेऱ्यौँ भने चाहिँ यहाँनिर अब यो नेम भनेको चाहिँ स्पेसल एट्रिब्युट हो। यसले चाहिँ के भन्छ भन्दाखेरि मैले यो करेन्ट फाइल रन गर्दाखेरि चाहिँ मात्रै रन होस् यो if name is equals to name भन्ने कुरा, किनकि यो चिज अब हामीले इम्पोर्ट गर्नु पर्ने हुनसक्छ नि त। इम्पोर्ट गर्दाखेरि चाहिँ यो चिजहरू रन हुनुपर्छ नि त, यो हाल्नुपर्ने जरुरी त थिएन। सो वाइल ट्रु एउटा इन्फाइनाइट लुप रन गरेको छ, अनि अप्सन गरेको छ क्रिएट युजर, लगइन र एक्जिट मात्रै। सो सुरुमा युजर क्रिएट गर्यो, युजर क्रिएट गर्यो वानमा, माथिको फङ्सन कल गरेर नेम, पासवर्ड र ब्यालेन्स लिएर, ब्यालेन्स भनेको चाहिँ त्यो अप्सन प्यारामिटर थियो। अनि सेकेन्डमा लगइन गर्यो, लगइन गरेपछि मात्रै ब्यालेन्स चेक गर्न मिल्यो, एड ब्यालेन्स गर्न मिल्यो, विड्र अर लगआउट। अनि लास्टमा एक्जिट गर्यो।
फङ्सनमा लानु त, फङ्सन त हामीले पढेको थिएनौँ हैन। तपाईँले जुन यो फङ्सन डिफाइन गर्नुभएको छ नि डिइएफ क्रिएट युजर भनेर, अनि नेम एसटिआर किन दिनुभएको?
टाइप हिन्ट हो। नेम भनेको मेरो स्ट्रिङ
स्ट्रिङ प्यारामिटर हुन्छ भनेर दिनुभयो। अनि लास्टमा यहाँ डिक्सनरी टु डिक्सनरी भन्नुभएको छ नि, यो चाहिँ किन? हजुर, रिटर्न टाइप चाहिँ रिटर्न टाइप चाहिँ डिक्सनरी भन्नुभएको है।
रिटर्न टाइप। यो मेरो फङ्सनले के रिटर्न हजुर।
अनि तपाईँले यो गर्नुभएको आफैले बुझ्नुभएको छ? बुझ्नुभएको छ नि होइन? त्यही त, किनकि हामीले यो पढेको छैनौँ होइन, हामी यो एडभान्स पढ्दा पनि पढ्दैनौँ के, त्यो भएको हुनाले यो चाहिँ अलिकति एडभान्स, यो चाहिँ अलिकति एडभान्स नै हो होइन। त्यही भएर हामी सिम्पल फङ्सन डिफिनेसनको लागि मात्र पढ्छौँ होइन। यो चाहिँ तपाईँहरूले आफैले हेर्नुपर्ने हुन्छ। तर यो खासै अब ठुल्ठुलो कम्पनीहरूमा मात्र काम लाग्ने हो, नभए त्यति युजमा आउँदैन यस्तो है। अब यो कुरा उहाँले चाहिँ गर्नुभएको छ, आफूले रिसर्च गरेर गर्नुभयो होइन, तर गरेको कुरा चाहिँ बुझ्नु पऱ्यो क्या है। ल ठिक छ, हुन्छ। तपाईँको फाइल पनि सेयर गरिदिनु होला भाइबरमा। अनि खै मेरो चाहिँ अनलाइनमा आवाज आइरहेको छैन है, मेरो माइकको बिग्रेको हो कि के हो, अनलाइनमा आवाज आइरहेको छैन। खै अनलाइनमा आवाज चाहिँ आएन। म एकचोटि फेरि जोइन गरेर म इन्फर्म गरिदिन्छु त। मेरो अहिले पनि अहिले आइरहेछ है आवाज। ठिक छ ल। निशान्त सरले सृजना म्यामले टास्क गर्नुभयो।
छैन सर।
तपाईँहरूले टास्क चाहिँ गर्नु पर्यो है। टास्क गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ होइन। अब आफैले एक्सप्लोर गरेपछि केही नयाँ कुरा सिकिन्छ, जस्तै हाम्रो नमन सरले सिक्नुभयो होइन। सो मेरो स्क्रिन आइरहेको छ, आइरहेछ है। अघि चाहिँ माइकको साउन्ड आएन त्यति, अनि त्यस पछाडि मैले फेरि जोइन गरेको हो। सो हामीले वाइल लुप, फर लुप सबै पढ्यौँ है, ब्रेक, कन्टिन्यू सबै भ्याइयो है। अब तपाईँहरूलाई कन्फ्युजन थियो यो एफ स्ट्रिङ भने चाहिँ के हो त भनेर कन्फ्युजन थियो होइन। आज मैले एउटा डे 6 भनेर बनाएँ। आज चाहिँ हामी फर्मेटेड स्ट्रिङ र फङ्सन्सको बारेमा पढ्छौँ है। फङ्सन्स पनि बेसिक, अघि नमन सरले गर्नुभएको जस्तो त्यस्तो एडभान्समा चाहिँ जाँदैनौँ होइन, तर एउटा नर्मल फङ्सन बनाउँछौँ है त हामी। पहिला हामी हेरौँ फर्मेटेड स्ट्रिङको बारेमा। फर्मेटेड स्ट्रिङलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि एफ स्ट्रिङ पनि भनिन्छ है। फर्मेटेड स्ट्रिङ र एफ स्ट्रिङ भनेको एउटै कुरा हो, त्यही भएर नझुक्किने होला। सो मेरो एउटा नेम भन्ने भेरिएबल छ होइन, अनि एज भन्ने भेरिएबल छ, अनि त्यस पछाडि पोजिसन भन्ने एउटा भेरिएबल छ अरे। अब मलाई यो तिनटैलाई प्रिन्ट गर्नु पर्यो भने मैले कसरी गर्न सक्छु भन्दाखेरि प्रिन्ट नेम इक्वल्स टु के छ त मेरो नेम भन्ने भेरिएबलमा छ है। अनि कमा दिएर एज इक्वल्स टु मेरो केमा छ त, कमा दिएर एज भन्ने भेरिएबलमा छ, फेरि कमा दिएर पोजिसन इक्वल्स टु फेरि कुन भेरिएबलमा छ त, पोजिसन भन्ने भेरिएबलमा छ। मैले इफ मेरो भेरिएबलहरू र स्ट्रिङहरूलाई प्रिन्ट गर्नु पर्यो भने मैले यसरी गर्नुपर्छ। हेरौँ है त, यसको रिजल्ट चाहिँ कस्तो आउँछ भन्दाखेरि Ujjwal 20, name equals to Ujjwal, age equals to 29, position equals to data scientist भनेर आउँछ हैन। एकैछिन हेरौँ है त। सो हेर्नु त मेरो कस्तो आइरहेको छ, खास प्रिन्ट गर्ने यस्तरी होइन, तर फर्मेटेड स्ट्रिङले चाहिँ के अलाउ गर्छ भन्दाखेरि अहिले हेर्नु त मेरो अलिकति कस्तो नराम्रो देखिरहेको छ नि, बिचबिचमा यो कोटेसन मार्कहरू छ, फेरि यसको कलर अर्कै छ, यसको कलर अर्कै छ होइन, अलि फर्मेटेड देखेको छैन होइन। सो यसलाई नै फर्मेटेड कसरी बनाउने हो भन्दाखेरि यसलाई नै फर्मेटेड चाहिँ हामीले सुरुमा यफ लेख्नुपर्छ, यफ भनेको फर्मेट स्ट्रिङ हो होइन। अनि त्यस पछाडि हामीले के दिनुपर्छ त, कोटेसन मार्क दिनुपर्छ, एउटा मात्र कोटेसन मार्क दिए पुग्छ है। अनि यसमा मैले स्ट्रिङ लेख्नु पर्यो भने चाहिँ यत्तिकै स्ट्रिङ लेखिदिने हो। अनि यसमा मैले भेरिएबल लेख्नु पर्यो भनेपछि चाहिँ कर्ली ब्राकेट दिएर कर्ली ब्राकेटभित्र चाहिँ मैले भेरिएबल, कर्ली ब्राकेटभित्र चाहिँ मैले के दिनुपर्छ त, भेरिएबलको नाम दिनुपर्छ है। स्ट्रिङ दिनु पर्यो भने यत्तिकै दिने हो, तर भेरिएबल दिनु पर्यो भने मैले कर्ली ब्राकेट युज गर्नुपर्छ है। अनि फेरि एज इक्वल्स टु, अब मलाई एज भन्ने भेरिएबल चाहिएछ भने चाहिँ मैले के युज गर्नु पर्यो, कर्ली ब्राकेट युज गरेर एज लेख्नु पर्यो हैन। फेरि position equals to curly bracket use गरेर पोजिसन। सो फर्मेटेड स्ट्रिङले चाहिँ के अलाउ गर्यो भन्दाखेरि अघि कस्तो अर्कै देखेको थियो नि हैन, कोटेसन मार्कहरू धेरै भएर फर्मेटेड स्ट्रिङले चाहिँ के गर्यो त एउटा फर्मेटमा लेखियो के हैन। स्ट्रिङ चाहिँ यत्तिकै लेखिरहेको छ, अनि हाम्रो के त यो भेरिएबल्सहरू चाहिँ यो कर्ली ब्राकेटभित्र लेखिरहेको छ। सो अब चाहिँ हामीले नर्मल स्ट्रिङ भन्दा पनि यो फर्मेटेड स्ट्रिङ चाहिँ युज गर्छौँ, किनकि फर्मेटेड स्ट्रिङ सजिलो पनि छ हैन। तपाईको कति नहुन सक्छ, अब जस्तै यहाँ नेम प्लस एज पनि गर्न पाए हामीले, जे पनि गर्न पाए, नेम प्लस एज त नहोला हैन, किनकि उज्जवल भनेको स्ट्रिङ भयो, एज भनेको नम्बर भयो, दुईटा त गर्न मिल्दैन, तर पोजिसन त गर्न मिल्यो नि त, किनकि पोजिसन गऱ्यो भने यो पनि स्ट्रिङ यो पनि स्ट्रिङ दुईटा कन्क्याटिनेट हुन्छ हैन, स्ट्रिङमा कन्क्याटिनेट हुन्थ्यो। सो मैले यसरी पनि गर्न पाएँ, मलाई जसरी चाहिन्छ त्यसरी गर्न पाएँ। फर्मेटेड स्ट्रिङमा चाहिँ हामीले सुरुमा यफ लेख्नै पर्छ है, प्रिन्टभित्र नै लेख्ने हामीले जहिले पनि फर्मेटेड स्ट्रिङ चाहिँ है। अनि फर्मेटेड स्ट्रिङमा सुरुमा यफ लेख्नै पर्छ। यफ लेख्नु भयो भने इफ मैले यो गरे यो फर्मेटेड स्ट्रिङ नराखेको भए के हुन्थ्यो भन्दाखेरि यसले काम गर्दैन, किनकि प्रिन्टले त यो कोटेसन मार्कभित्र जे लेखेको छ त्यही नै एज it is print गर्ने हो नि त हैन। सो यसलाई मैले प्रिन्ट गरेँ भने के आउने भयो त, यहाँ जे छ त्यही आउने भयो हैन। तर मैले फर्मेटेड स्ट्रिङ बनाउनको लागि चाहिँ सुरुमा यफ लेख्नुपर्छ। यफ लेख्ने बित्तिकै अब यो जुन कर्ली ब्राकेटभित्र लेखेको छ यो चाहिँ केमा चेन्ज हुने भयो त, भेरिएबलमा चेन्ज हुने भयो है। अब मैले लेखेँ भने उज्जवल डेटा साइन्टिस्ट यहाँ मैले एड गरेर आएको छु, त्यही भएर मैले यसरी गरेँ भने अब चाहिँ राम्रो तरिकाले आउँछ हेर्नु त। मेरो यो सुरुमा गरेको यो र यो त एउटै तरिकाले आइरहेको छ नि त, तर सुरुमा गरेको भन्दा पनि यो चाहिँ अलिकति फर्मेटेड स्टाइलमा आइरहेको छ नि त हैन। सो यही नै काम हो फर्मेटेड स्ट्रिङको है। फर्मेटेड स्ट्रिङमा सबभन्दा सुरुमा यफ लेख्नै पर्यो, अनि भेरिएबल लेख्नु पर्यो भने हामीले के गर्नु पर्यो त, कर्ली ब्राकेट युज गर्नु पर्यो है। यति नै हो। अब हामीले नर्मल प्रिन्ट भन्दा पनि हामीले फर्मेटेड स्ट्रिङ युज गर्छौँ है अब धेरै जस्तो, किनकि पछि सजिलो हुन्छ है। सो बुझ्नुभयो फर्मेटेड स्ट्रिङको बारेमा। सो अब आज अर्को टपिक छ पाइथनको फङ्सन्सहरू होला।
सो म्युटेबल इम्युटेबलको बारेमा त थाहा छ नि है तपाईँहरूलाई, के के हो भन्नु त? म्युटेबल भनेको के हो, इम्युटेबल भनेको के हो?
चेन्ज हुने।
ओरिजिनल अब्जेक्ट चेन्ज हुने। अनि इम्युटेबल भनेको ओरिजिनल अब्जेक्ट चेन्ज नहुने तर कपी चाहिँ बनाएर चाहिँ चेन्ज गर्न मिल्छ हैन।
कपी चाहिँ
सो हामीले यहाँसम्म गरेको थियौँ है। सो आजको टपिक छ फङ्सन्स भनेर। फङ्सन्स भनेको चाहिँ के हो भन्दाखेरि इफ मलाई एउटा कुनै ब्लक चाहिँ रिपिटेडली जहाँ चाहिराख्यो, दुई तिन ठाउँमा चाहिराख्यो भने मैले के गर्नु पर्थ्यो त? त्यही ब्लकलाई कपी गर्दै पेस्ट गर्दै कपी गर्दै पेस्ट गर्दै गर्नु पर्थ्यो नि हैन। सो त्यो ब्लकलाई मैले एउटा फङ्सनमा राखेँ भने त्यो फङ्सनलाई मैले जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ कल गर्न पाउँछ क्या, पाउँछु मैले हैन। सो फङ्सन्स भनेको चाहिँ के हो भन्दाखेरि अ ब्लक अफ कोड हो हैन। अ ब्लक अफ कोड हो that performs specific task. एउटा फङ्सनले एउटा कुनै स्पेसिफिक टास्क चाहिँ पर्फर्म गर्छ है। अनि त्यस पछाडि फङ्सन डिफाइन गर्नको लागि चाहिँ हामीले डिइएफ भन्ने किवर्ड युज गर्नुपर्छ।
हिजो भएको थियो, हिजो भएको थियो।
हजुर, हिजो भएको थियो र
छैन। फङ्सन आएन। त्यसो भए
खै ठिकै छ हो।
फङ्सन गरे। दुईवटा
ए प्यारामिटर्स आर्गुमेन्ट्सहरू गराएको भनेपछि त यो भइसकेको होला, किनकि प्यारामिटर आर्गुमेन्ट भने त अझै पछाडिको कुरा हो। प्यारामिटर आर्गुमेन्ट्स पनि भइसक्यो हो। किवर्ड आर्गुमेन्ट्स, पोजिसन आर्गुमेन्ट्स यो चाहिँ छैन है। ल ठिकै छ, म झुक्किएछु नि त त्यसो भए। ए returnable function, non returnable function हामीले गरिसकेका रहेछौँ है। अनि आर्गुमेन्ट्स प्यारामिटर्सहरू गरिसकेको रहेछौँ। सो हाम्रो आर्गुमेन्ट्सहरूको पनि दुईटा टाइप्स छ। के के हो भन्दाखेरि वानमा हो पोजिसनल आर्गुमेन्ट्स अनि अर्को हो किवर्ड आर्गुमेन्ट्स। अनि पोजिसनल आर्गुमेन्ट्सलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि आर्क्स भनेर भन्छौँ, एआरजिएस आर्क्स है। अनि किवर्ड आर्गुमेन्ट्सलाई हामी के पनि भन्छौँ भन्दाखेरि क्वार्क्स भन्छौँ। पोजिसनल आर्गुमेन्ट्सलाई आर्क्स, किवर्डलाई क्वार्क्स। अगाडिको यो केडब्लु भनेको किवर्ड अनि आर्क्स भनेको आर्गुमेन्ट है। अनि पोजिसन आर्गुमेन्टलाई चाहिँ सिम्पली आर्गुमेन्ट भन्ने भएको भएर आर्क्स मात्र भनिन्छ है। सो पोजिसनल आर्गुमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि the normal values we pass हो। The normal values we pass to the फङ्सन्सलाई चाहिँ हामी के भन्छौँ त? पोजिसनल आर्गुमेन्ट्स भन्छौँ। जस्तो हिजो हामीले यहाँ डिफाइन गर्दाखेरि हामीले नर्मल भ्याल्युजहरू पास गरिरहेको थियौँ नि होइन, हो यो चाहिँ के भयो त? आर्गुमेन्ट्स भयो है, पोजिसनल आर्गुमेन्ट्स भयो। अब अर्को किवर्ड आर्गुमेन्ट्स भनेर चाहिँ कस्तो खालको हो भन्दाखेरि की भ्याल्यु पेयरमा हामीले आर्गुमेन्ट्स पास गऱ्यौँ भनेपछि चाहिँ त्यसलाई चाहिँ के भनिँदो रहेछ त? किवर्ड आर्गुमेन्ट्स भनिन्छ। आर्गुमेन्ट्स नर्मल भ्यालुज पास गऱ्यौँ भने पोजिसनल आर्गुमेन्ट भयो, किवर्ड की भ्यालु पेयरमा पास गर्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? किवर्ड आर्गुमेन्ट्स भन्छौँ है। अनि पोजिसन आर्गुमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि प्यारामिटर्स भने त थाहा छ होइन? प्यारामिटर्स भनेको के हो? प्यारामिटर्स भनेको के हो?
भेरिएबल हो, भ्यालु।
भेरिएबल्सहरू हो that use to stores the argument होइन। प्यारामिटर्सले चाहिँ पोजिसन आर्गुमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि प्यारामिटर्सहरूले चाहिँ आर्गुमेन्ट रिसिभ गर्ने बेलामा तिनीहरूको पोजिसन अनुसार रिसिभ गर्छ। फर्स्टले फर्स्ट नै रिसिभ गर्छ, सेकेन्डले सेकेन्ड नै रिसिभ गर्छ। हामीले भ्याल्यु चेन्ज गरिदियौँ भने पनि के हुन्छ त? भ्यालु चेन्ज गरिदियौँ भने फर्स्टले जुन त्यो चेन्ज भ्यालु छ त्यो नै रिसिभ गर्छ, सेकेन्डले चेन्ज भ्यालु नै रिसिभ गर्छ। यसको इक्जाम्पल चाहिँ मैले के दिन चाहेँ भन्दाखेरि सो मसँग एउटा म एड नै गरिदिन्छु त। एड भन्ने एउटा फङ्सन छ होइन। फङ्सनले अब के लिन्छ त? ए र बी भनेर दुईटा लिन्छ। अनि यसले चाहिँ के प्रिन्ट गरिदिन्छ भन्दाखेरि ए माइनस बी, अब एडमा चाहिँ थाहा हुँदैन, सबट्र्याक्ट चाहिँ भनेर लेखिदिएँ त। भनेपछि ए माइनस बी चाहिँ प्रिन्ट हुने भयो है। अब यो फङ्सन डिफाइन गरेर मात्र त काम गर्दैन, हामीले यसलाई कल पनि गर्नुपर्छ होइन। सबट्र्याक्ट भनेर कल गऱ्यौँ अनि ए को भ्यालु चाहिँ मैले 10 पठाएँ अनि बी को भ्यालु चाहिँ 5 पठाएँ। अब पोजिसन आर्गुमेन्ट्सले कसरी काम गर्छ भन्दाखेरि एले 10 नै लिन्छ किनकि ए पनि फर्स्टमा छ, 10 पनि फर्स्टमा छ, त्यही भएर एले चाहिँ 10 लिने भयो। बीले चाहिँ के लिने भयो त? 5 लिने भयो है, किनकि बी सेकेन्डमा छ, 5 पनि सेकेन्डमा छ। ए नै हो नि। त अब के प्रिन्ट आइरहेको छ त? 5 भनेर प्रिन्ट आइरहेको छ होइन। तर मैले यसको पोजिसन चेन्ज गरिदिएँ भने, अब चाहिँ के लिने भयो त? एले 5 लिने भयो। किन लिने भयो त? ए फर्स्टमा छ, 5 पनि फर्स्टमा छ, त्यही भएर एले 5 लिने भयो होइन, बीले 10 लिने भयो। अनि मेरो अल्टिमेटली रिजल्ट चाहिँ के आउने भयो त? -5 आउने भयो है। सो पोजिसन आर्गुमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि पोजिसन अनुसार लिन्छ, फर्स्टमा भएको फर्स्टमै लिन्छ, सेकेन्डमा भएको सेकेन्डले नै लिन्छ है। यो पोजिसन आर्गुमेन्टको कुरा बुझ्नुभयो। अब मैले यहाँ अगाडि जेट भनेर राख्दैछु र मैले जेटको भ्यालु चाहिँ लास्टमा राखिदिएको छु रे 15। जेटको भ्यालु लास्टमा राखिदिए पनि के हुने भयो त? जेट फर्स्टमा छ भनेपछि जेटले त फर्स्ट नै लिने भयो नि त होइन। ए माइनस बी माइनस जेट भनेर राखिदिएन। जेटले त जेटको भ्यालु मैले लास्टमा दिए पनि जेटले चाहिँ के भ्यालु नै लिने भयो क्या त? फर्स्टको भ्यालु नै लिने भयो, किनकि पोजिसन आर्गुमेन्टमा चाहिँ के हुन्छ त? पोजिसन अनुसार भ्यालु रिसिभ गर्छ, प्यारामिटरले पोजिसन अनुसार आर्गुमेन्ट रिसिभ गर्छ है। जेटले 5 लिख्यो, एले 10 लिख्यो, बीले 15 लिख्यो भनेपछि यसको के आउने भयो त? 10 माइनस 15 माइनस 5 आउने भयो भनेपछि -10 आउने भयो होइन। त मेरो रिजल्ट -10 आइरहेको छ है। सो किवर्ड आर्गुमेन्टमा चाहिँ कसरी पास हुन्छ त? की भ्यालु पेयरमा पास हुन्छ। हाम्रो यो नर्मल आर्गुमेन्ट पास गरिरहेको छौँ नि, नर्मल आर्गुमेन्ट पास गर्दा चाहिँ यो चाहिँ के कुन चाहिँ टाइपको आर्गुमेन्ट हो त? यो पोजिसनल हो। किन पोजिसन? किनकि पोजिसन अनुसार लिइरहेको छ होइन। अब होइन, मलाई चाहिँ स्पेसिफाई गर्नु पर्यो, मलाई जेटको भ्यालु चाहिँ 15 नै हुनु पर्यो, बीको भ्यालु चाहिँ 5 नै हुनु पर्यो, अनि ए को भ्यालु चाहिँ के नै हुनु पर्यो र ए को भ्यालु चाहिँ 10 नै हुनु पर्यो भनेर मैले यसरी की भ्यालु पेयरमा दिएँ भनेपछि चाहिँ यसलाई चाहिँ मैले के भन्न पाएँ त? अब किवर्ड आर्गुमेन्ट भन्न पाएँ। अब चाहिँ पोजिसन जस्तो सुकै होस्, जेडको भ्यालु 15 नै हुन्छ, पोजिसन जस्तो सुकै होस् होइन। ए को भ्यालु कति नै हुनु भयो त? एलाई चाहिँ यता राखिदिउँ है, किनकि ए र 10 को त पोजिसन उस्ता उस्तै नै भयो नि त होइन। सो जेडको पोजिसन जस्तो सुकै होस्, किवर्ड आर्गुमेन्टमा चाहिँ के हुन्छ त? जेडको भ्यालु 15 नै हुन्छ है। अनि ए को भ्यालु, ए को पोजिसन जतासुकै होस्, ए को भ्यालु चाहिँ 5 नै हुन्छ है। अनि बी को भ्यालु, बी को पोजिसन जतासुकै होस्, बी को भ्यालु चाहिँ के नै हुन्छ त? 10 नै हुन्छ।
सो यो चाहिँ हाम्रो किवर्ड आर्गुमेन्ट हो, किनकि हामीले आर्गुमेन्ट पास गर्दाखेरि के त की र भ्यालुको पेयरमा पास गरिरहेको छौँ नि त। ए भनेको की हो, 5 भनेको भ्यालु हो नि त हैन। की र भ्यालुको रूपमा हामीले पास गऱ्यौँ भने यसलाई चाहिँ हामी किवर्ड आर्गुमेन्ट भन्छौँ हैन। हामीले की र भ्यालुको रूपमा पास गरेनौँ, एज it is pass गऱ्यौँ भनेपछि चाहिँ यो चाहिँ के हुने भयो त, यो चाहिँ मेरो पोजिसनल आर्गुमेन्ट हुने भयो है। अब यसलाई एकचोटि गरेर पनि हेरौँ हैन। सो अब मेरो पोजिसन जस्तो सुकै होस्, एले चाहिँ के मात्र लिने भयो त 5 नै लिने भयो भनेपछि एमा 5 माइनस 10 माइनस 15 हुने भयो, जसरी पनि माइनस 10 नै आउने भयो हैन। सो अन्त अहिले मेरो पोजिसन अनुसार त जेडले 5 लिन पर्ने हो नि, एले 10 लिन पर्ने हो नि हैन। 10 माइनस 5 माइनस 15 भनेपछि यो त जसरी नै एउटै आउने भयो त। प्लस राखिदिउँ है त यहाँ। सो मेरो पोजिसन अनुसार जेडले 5 लिन्थ्यो, एले 10 लिन्थ्यो, बीले 15 लिन्थ्यो हैन। भनेपछि 5 माइनस 15 प्लस 5 हुन्थ्यो। 5 माइनस 15 प्लस 5 भनेपछि कति हुन्थ्यो, माइनस 10 नै हुन्थ्यो हैन। तर मैले किवर्ड गरेको भएर चाहिँ जेडले अब 15 लिने भयो, अनि एले 5 लिने भयो, बीले 10 लिने भयो। ए माइनस बी भनेपछि 5 माइनस 10 भनेपछि माइनस 5 प्लस 15 भनेपछि प्लस 10 आउने भयो। इफ मेरो पोजिसन अनुसार गरेर चाहिँ माइनस 10 आउँथ्यो, मैले किवर्ड गरेर चाहिँ कति आयो त, प्लस 10 आयो होइन त। अब हेरौँ है त, किवर्ड गरेर चाहिँ के आउँथ्यो त, किवर्ड गरेर चाहिँ प्लस 10 आयो है। तर मैले पोजिसन अनुसार गरेको भए चाहिँ के आउँथ्यो त, पोजिसन अनुसार गऱ्यो भने चाहिँ 0 आउँदो रहेछ। किन भन्दाखेरि जेडले 5 लिन्थ्यो, यो लास्टमा 5 हुन्थ्यो हैन, अनि एले 10 लिन्थ्यो, अगाडि 10 हुन्थ्यो, बीले कति लिन्थ्यो त, बीले 15 लिन्थ्यो भनेपछि 10 माइनस 15 माइनस 5 भयो, माइनस 5 प्लस 5 0 भयो है। सो पोजिसन आर्गुमेन्ट्स भने चाहिँ यस्तो हो, हामीले सिम्पली भ्याल्युजहरू मात्र पठायौँ भने पोजिसन अनुसार नै रिसिभ गर्ने भयो। तर होइन, मैले एक्सप्लिसिटली भ्यालु किवर्ड आर्गुमेन्टमा जेडको भ्यालु यो नै हुनुपर्छ, अनि बीको भ्यालु यो नै हुनुपर्छ, ए को भ्यालु यो नै हुनुपर्छ भनेर यसरी पठायो भनेपछि चाहिँ यसलाई चाहिँ के भनिँदो रहेछ त, किवर्ड आर्गुमेन्ट भनिँदो रहेछ है। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो है। सो अब हामीले एउटै फङ्सनमा किवर्ड आर्गुमेन्ट पनि युज गर्ने, पोजिसनल आर्गुमेन्ट पनि कसरी युज गर्न सकिन्छ होला त? किवर्ड आर्गुमेन्ट पनि युज गर्ने एउटै फङ्सनमा, पोजिसनल आर्गुमेन्ट पनि युज गर्ने एउटै फङ्सनमा। सो ठिकै छ, अहिले चाहिँ मैले डिस्प्ले भनेर राखिदिएँ होइन। डिस्प्लेमा मैले ए र बी भनेर राखिदिएँ। मैले प्रिन्टमा चाहिँ एफ स्ट्रिङमा चाहिँ एफ स्ट्रिङ भन्ने त बुझ्नु भइरहेछ है। आर्क्स भनेको चाहिँ मेरो ए थियो अरे, आर्क्स इक्वल्स टु अनि प्रिन्टमा क्वाक्स भनेको चाहिँ मेरो बी थियो अरे होइन। सो मेरो डिस्प्ले भन्ने फङ्सन यो छ अरे भनेपछि डिस्प्लेमा त के भयो त, डिस्प्ले भन्ने फङ्सन डिफाइन मात्र गरेर कल हुँदैन, कल त गर्नै पर्यो हामीले, त्यही भएर डिस्प्ले भन्ने कल गरेँ। अनि त्यस पछाडि यहाँ चाहिँ मैले a equals to 4, b equals to 5, c equals to 4 अनि d equals to 9 अनि यो राखिदिएर अब यहाँ चाहिँ इरर आउँछ। किन इरर आयो भन्दाखेरि मैले कहिले पनि किवर्ड आर्गुमेन्ट भन्दा पछाडि पोजिसनल आर्गुमेन्ट युज गर्न पाउँदिनँ। जहिले पनि पोजिसनल आर्गुमेन्ट चाहिँ अगाडि नै हुनुपर्छ, किवर्ड आर्गुमेन्ट चाहिँ पछाडि नै हुनुपर्छ। इफ मेरो फङ्सनले दुइटै कुरालाई एक्सेप्ट गरिरहेछ भने है। सो यहाँ चाहिँ के हुनु पर्यो त, पोजिसनल आर्गुमेन्ट चाहिँ अगाडि हुनु पर्यो, किवर्ड आर्गुमेन्ट चाहिँ पछाडि हुनु पर्यो। अब हेर्नु इरर आइरहेको छैन है, जहिले पनि यही नै हुनु पर्यो। अब हेर्नु त यहाँ मेरो त ए र बी मात्र छ हैन, यहाँ त मैले भ्यालु त कतिलाई डीसम्मकोलाई पठाइरहेको छु, प्लस यिनीहरूलाई पनि पठाइरहेको छु हैन। मेरो त यो के अरे प्यारामिटर्स भन्दाखेरि आर्गुमेन्ट चाहिँ धेरै भइरहेछ। मैले यत्तिकै प्रिन्ट गर्न खोजेँ भने त मेरो त इरर आउने भयो, यत्रो इरर आयो हैन। किन भन्दाखेरि मेरो प्यारामिटर थोरै छ अनि मैले पास गरेको भ्यालु धेरै छ। मैले फेरि गर्नु पर्यो भने सबैलाई यसरी नै यतिवटा नै प्यारामिटरहरू दिनु पर्यो होइन त। सो मैले सबै यो पोजिसन आर्गुमेन्ट सबै यिनीहरू भनेको त मेरो पोजिसन आर्गुमेन्ट हो नि त होइन। सबै पोजिसन आर्गुमेन्टलाई एक्सेप्ट गर्नको लागि चाहिँ मैले प्यारामिटरको अगाडि एस्ट्रिक राखिदिनु पर्छ। यो एस्ट्रिकले चाहिँ के गर्छ भन्दाखेरि सबै पोजिसन आर्गुमेन्टलाई चाहिँ एक्सेप्ट गर्छ। अब यो मेरो एमा चाहिँ के गरेर बस्ने भयो त, भएभरको सबै, मैले अझै धेरै पठाएँ भने पनि भएभरको सबै पोजिसन आर्गुमेन्टहरू मात्र चाहिँ गएर बस्ने भयो है। अनि डबल एस्ट्रिक राखेँ भने चाहिँ के हुने भयो त, मेरो भएभरको सबै किवर्ड आर्गुमेन्टहरू चाहिँ गएर बीमा बस्ने भयो। मेरो प्यारामिटरहरू जतिसुकै होस्, आर्गुमेन्टहरू जतिसुकै होस्, सबै पोजिसन आर्गुमेन्टहरू चाहिँ सिङ्गल एस्ट्रिकमा गएर बस्ने भयो, सबै किवर्ड आर्गुमेन्टहरू चाहिँ डबल एस्ट्रिकमा गएर बस्ने भयो। अब मेरो एले चाहिँ के के कन्टेन गर्थ्यो, 1 2 3 4 5 6 7 8 9, यो सबै एमा गएर बस्ने भयो नि त। बीमा चाहिँ के गरेर बस्ने भयो त, यो सबै गएर बस्ने भयो नि त। जेनरली मैले यो त भेरिएबलको नाम हो, प्यारामिटर त भेरिएबलको नाम हो होइन, तपाईँहरूले जे पनि दिन सक्नुहुन्छ। तर जेनरली चाहिँ के के युज हुन्छ भन्दाखेरि आर्क्स र क्वाक्स यो नै युज हुन्छ है। मैले त अहिले भेरिएबल मात्र हो भनेर तपाईँलाई ए र बीले पनि देखाइहालेँ होइन, तर युज चाहिँ के नै गर्नुपर्छ त, बेस्ट प्र्याक्टिस चाहिँ यो नै हो। एउटा मात्र स्टार भयो भने चाहिँ त्यसलाई हामी आर्गुमेन्ट भन्छौँ, किनकि एउटा मात्र स्टार भनेको पोजिसन आर्गुमेन्टको लागि हो। अनि पोजिसन आर्गुमेन्ट भनेकोलाई हामी के पनि भन्छौँ त, आर्क्स पनि भन्छौँ होइन। त्यही भएर यहाँ डाइरेक्ट आर्क्स नै लेखिदिने, किनकि थाहा हुन्छ नि त आर्क्स भनेको एउटा मात्र स्टार हो भनेर। दुईवटा स्टार चाहिँ के हो त, पोजिसन के अरे किवर्ड आर्गुमेन्टको लागि हो। किवर्ड आर्गुमेन्टलाई हामी के पनि भन्छौँ त, क्वाक्स पनि भन्छौँ। त्यही भएर क्वाक्सले चाहिँ सबै के लिने भयो त, किवर्ड आर्गुमेन्टहरू लिने भयो। आर्क्सले चाहिँ सबै के लिने भयो त, पोजिसन आर्गुमेन्टहरू लिने भयो। तर फेरि यो आर्क्स क्वाक्स राखेको भएर चाहिँ लिएको होइन है, यो स्टार राखेको भएर चाहिँ लिएको हो। सिङ्गल स्टारले चाहिँ सबै पोजिसन आर्गुमेन्ट लिने भयो, डबल स्टारले चाहिँ सबै किवर्ड आर्गुमेन्टहरू लिने भयो। बुझ्नु भइरहेछ है। मैले यसलाई प्रिन्ट गरेँ भने अब मेरो के आउँछ होला भन्दाखेरि यसरी आउँछ। आर्क्स भनेको चाहिँ के भयो त, हेर्नु त, आर्क्स भनेको चाहिँ सबै के छ त, म जतिवटा किवर्ड आर्गुमेन्ट के अरे पोजिसन आर्गुमेन्ट पठाएको छु त्यो सबै यहाँ आर्क्समा आएर बसिरहेको छ। किन बसिरहेको छ त, यो सिङ्गल एस्ट्रिकले गर्दाखेरि है। मेरो सबै जुन जुन चाहिँ मेरो किवर्ड आर्गुमेन्टहरू छ त्यो चाहिँ सबै कहाँ गएर बसिरहेको छ त, क्वाक्समा गएर बसिरहेको छ। केले गर्दाखेरि, यो डबल एस्ट्रिकले गर्दाखेरि होइन त सबै। अनि आर्गुमेन्ट चाहिँ टपलको फर्ममा आइरहेको छ भने किवर्ड आर्गुमेन्ट चाहिँ डिक्सनरीको फर्ममा आइरहेको छ, किनकि की भ्यालु पेयरलाई एक्सेप्ट गऱ्यौँ भनेको हाम्रो एउटा मात्रै डेटा टाइप छ जुन चाहिँ डिक्सनरी हो है। त्यही भएर क्वाक्स चाहिँ डिक्सनरीमा आउँछ, आर्क्स चाहिँ केमा आउँछ त, टपलमा आउँछ है। सो यो आर्क्स र क्वाक्सको बारेमा बुझ्नुभयो है। हामी खास चाहिँ आफैले चाहिँ गर्दैनौँ होइन, तर यो पछाडि मेसिन लर्निङको मेथड्सहरूमा चाहिँ हामीले धेरै नै युज गर्नुपर्ने हुन्छ है यसलाई। त्यही भएर अहिले बेसिक पाइथनमा चाहिँ हामीले युज गर्दैनौँ, त्यही पनि अब तपाईँहरूले बुझिसक्नु भएको छ भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ के के आर्गुमेन्ट्सहरू पास गरेको रहेछ, के के किवर्ड आर्गुमेन्टहरू पास गरेको रहेछ भन्ने जान्नलाई तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। सो यो आर्क्स र क्वाक्सको बारेमा बुझ्नुभयो है। आर्गुमेन्ट्स भनेको भ्याल्युजहरू हो, प्यारामिटर्सहरूको भेरिएबल्सहरू हो। किवर्ड आर्गुमेन्ट भनेको के हो त, passed in a key value pair, अनि it is also known as kwargs in short होइन। अनि पोजिसन आर्गुमेन्टलाई it is also known as args in short, अनि passed without keys and value pair, passed singly होइन, एउटा मात्र भ्यालु पठायो भने त्यो चाहिँ के भयो त, पोजिसन आर्गुमेन्ट भयो, पोजिसन अनुसार रिसिभ गर्छ प्यारामिटरले। की भ्यालु पेयर पठायो भने चाहिँ त्यो चाहिँ के भयो त, क्वाक्स भयो। अनि पोजिसन म्याटर गर्दैन, जस्तो पठाए पनि जुन त्यसको लागि चाहिँ हामीले किवर्ड आर्गुमेन्टको लागि चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दाखेरि किवर्ड आर्गुमेन्टको लागि चाहिँ हामीलाई के के प्यारामिटर छ त भन्ने थाहा हुनुपर्छ, किनकि प्यारामिटर थाहा भएपछि नै हामीले यसरी पठाउने हो त हैन। If parameter थाहा छैन भने हामीले कसरी लिन सकिन्छ त? यसरी लिन सकिन्छ है। सो बुझ्नुभयो है आर्क्स र क्वार्क्सको बारेमा। सो यसरी नै छ आर्क्स एन्ड क्वार्क्स कम्बाइन कसरी गर्ने त? एस्ट्रिकले चाहिँ आर्क्स लिन्छ, डबल एस्ट्रिकले चाहिँ क्वार्क्सहरू लिन्छ। यो मेरो यहाँ यो मेरो यो प्यारामिटर आर्गुमेन्ट्सहरू छ नि, यसमा तपाईँहरूले छुट्याउन सक्नुहुन्छ कुन चाहिँ पोजिसनल हो, कुन चाहिँ के अरे किवर्ड हो भनेर। 1 2 3 चाहिँ पोजिसनल भयो, नेम र एज चाहिँ के भयो त? किवर्ड भयो है। यो त तपाईँले अब हेर्ने बित्तिकै छुट्याउन सकिहाल्नुहुन्छ हैन। सो आर्क्स र क्वार्क्सको बारेमा यति नै हो। अब अरू भनेको फङ्सनको टाइप्सहरू छ। आर्क्स र क्वार्क्सको बारेमा अनलाइनमा बुझिरहनु भएको छ है Nishant sir, Srijana ma'am, Susmita ma'am.
बुझेछ सर।
अब हेरौँ, हामीले फङ्सन बनाउँदाखेरि दुई तिन लाइनमा बनाउनु पर्थ्यो हैन, यो दुई लाइनमा गराउनु पर्थ्यो। तर यो त अलि सिम्पल खालको फङ्सन हो हैन। हामीले के मात्र गरेका छौँ त? हामीले प्यारामिटर लिएका छौँ अनि हामीले कुनै एउटा अपरेसन पर्फर्म गरेको छौँ हैन। यो दुईटालाई एउटैमा कम्बाइन गर्नु भनेको चाहिँ ल्याम्डा फङ्सन्स हो। ल्याम्डा फङ्सन्सको काम चाहिँ के हो भन्दाखेरि सिम्पली तपाईँहरूले बुझ्दाखेरि ल्याम्डा फङ्सन भनेको फङ्सन इन वान लाइन, एउटा लाइनको फङ्सनलाई चाहिँ हामी के भन्दो रहेछौँ त? ल्याम्डा फङ्सन भन्दो रहेछौँ है। ल्याम्डा फङ्सनले यसको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सुरुमा ल्याम्डा भन्ने किवर्ड युज गर्नुपर्छ ल्याम्डा फङ्सनको लागि हैन। ल्याम्डा भन्ने किवर्ड युज गरे पछाडि हामीले प्यारामिटर्सहरू डिफाइन गर्नुपर्छ। प्यारामिटर्स भनेको के हो त? सिम्पली भेरिएबल्सहरू हैन। हामीले भेरिएबल्सहरू डिफाइन गर्नुपर्छ अनि हामीले कोलन दिनुपर्छ अनि त्यस पछाडि यहाँ स्टेटमेन्ट्स भनेर लेख्नुपर्छ हैन त। हामीले पनि गर्नु पर्ने भनेको त्यही डिइएफ भनेर फङ्सनलाई डिफाइन गर्नु पर्थ्यो, ल्याम्डालाई डिफाइन गर्नको लागि ल्याम्डा भनेर लेख्नुपर्छ हैन। हामीले पनि दिने भनेको के त? हामीले नेम चाहिँ दिनु पर्दैन। ल्याम्डालाई के पनि भन्छ त? नो नेम फङ्सन पनि भन्छ, तर अल्टिमेटली नेम चाहिँ चाहिन्छ हैन। तर ल्याम्डा डिफाइन मात्र गर्नको लागि चाहिँ के त? नेम चाहिएन नि, यहाँ कतै नेम छैन नि, त्यही भएर ल्याम्डालाई नो नेम फङ्सन पनि भनिन्छ हैन। तर फङ्सन डिफाइन गरेर मात्र काम त लाग्दैन, फङ्सनलाई कल पनि गर्नु पर्यो। हो त्यो कल गर्दा चाहिँ हामीलाई नेम चाहिन्छ फेरि है। यो चाहिँ सिम्पली डिफाइन गर्नको लागि मात्रै सिन्ट्याक्स हो है। अनि हामी हेर्नु, डिइएफ भनेको फङ्सनलाई डिफाइन गर्नको लागि हो, ल्याम्डा भनेको ल्याम्डा फङ्सनलाई डिफाइन गर्नको लागि हो। नेम चाहिँदैन ल्याम्डा फङ्सनको लागि। अनि हामीले जे कुरा पनि प्यारामिटरमा राखेको छौँ हामीले त्यही कुरालाई यहाँ प्यारामिटरमा राखिदिने हो। सपोज मैले यहाँ जेटेबी प्यारामिटरमा राखेको छु नि, प्यारामिटर्समा पनि के राखिदिने हो त? जेटेबी नै राखिदिने हो। अनि मैले यहाँ जुन स्टेटमेन्ट यहाँ लेखेको छु नि, स्टेटमेन्ट चाहिँ यहाँ लेखिदिने हो है। यति नै हो ल्याम्डा फङ्सनको बारेमा। नेम चाहिँ कता दिनुपर्छ भन्दाखेरि नेम भनेको सिम्पली एउटा भेरिएबल हो। भेरिएबल हामीले चाहिँ ल्याम्डा फङ्सनले चाहिँ जहिले पनि रिटर्न गर्छ, जहिले पनि के कुरालाई रिटर्न गर्छ त? यो कुरालाई रिटर्न गर्छ। रिटर्न गर्छ भन्ने बित्तिकै हामीले के थाहा पाउनु पर्यो त? त्यो रिटर्न गरेको कुरालाई स्टोर गर्नको लागि भेरिएबल चाहिन्छ है। अनि त्यो भेरिएबल चाहिँ के हो त? यो हो। अब मैले कल गर्न चाहिँ के गर्नुपर्छ ल्याम्डा फङ्सनलाई भन्दाखेरि, कल गर्दा चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि यो जुन भेरिएबल हामीले डिफाइन गरेछौँ नि, यो भेरिएबललाई कल गर्ने हो। भेरिएबललाई कल गर्ने भन्नुको मतलब चाहिँ भेरिएबलमा प्यारेन्थेसिस आउँछ, किनकि कल गर्ने भन्ने बित्तिकै तपाईँको यो प्यारेन्थेसिस चाहिँ आउँछ है, किनकि अहिलेसम्म हामीले जेलाई कल गरेका थियौँ प्यारेन्थेसिस त आएको थियो नि होइन। कल गरेपछि प्यारेन्थेसिस आउँछ। अनि यहाँ प्यारामिटर्स त छ, प्यारामिटर्सले त भ्यालु रिसिभ गर्छ, अनि त्यो भ्यालुजहरू चाहिँ कहाँ पठाउने हो त? यहाँ पठाउने हो। भ्यालुज अथवा आर्गुमेन्ट्स भनेर लेख्दै है त मैले। आर्गुमेन्ट्सहरू चाहिँ यो भेरिएबललाई कल गर्दाखेरि यहाँ पठाउने हो। सो ल्याम्डा फङ्सनको सिन्ट्याक्स चाहिँ के हो त? यो हो। डिफाइन गर्नको लागि सिम्पली ल्याम्डा प्यारामिटर्स कोलन के स्टेटमेन्ट प्रिन्ट गर्ने होइन, त्यसलाई एउटा भेरिएबलमा स्टोर गर्नु पर्यो। अनि भेरिएबलमा स्टोर गर्न साथै हामीले के पठाउनु पर्यो त? भेरिएबलमा जतिवटा प्यारामिटर्स छ त्यतिवटा प्यारामिटर्सको लागि हामीले आर्गुमेन्ट पास गर्नु पर्यो है। सो सिम्पल सिन्ट्याक्स बुझ्नुभयो होला होइन, बुझ्नु भएको छैन भने पनि मैले एउटा एक्जाम्पल गरेँ भने बुझ्नुहुन्छ है। सो मैले ल्याम्डा फङ्सन बनाउनको लागि हामीले के गर्नु पर्यो त? ल्याम्डा भन्ने किवर्ड युज गर्नु पर्यो होइन। ल्याम्डा भन्ने किवर्ड युज गरे पछाडि मैले के दिनु पर्यो त? प्यारामिटर्सहरू दिनु पर्यो। सपोज मेरो फङ्सनमा चाहिँ दुईवटा प्यारामिटर्सहरू छ अरे, दुईवटा प्यारामिटर्सहरू छ भने मैले एक्स र वाइ भने दुईवटा प्यारामिटर्सहरू दिएँ होइन। मैले कोलन दिनु पर्यो किनकि मेरो कोलन पनि छ नि त। अनि मेरो स्टेटमेन्टमा चाहिँ के छ अरे भन्दाखेरि एक्स प्लस वाई भनेर छ अरे। सो मैले के गरेँ त? ल्याम्डा भन्ने किवर्ड युज गरेँ, दुईवटा प्यारामिटर दिएँ एक्स र वाई, अनि मेरो स्टेटमेन्ट चाहिँ के त? X plus y. अब यो ल्याम्डा फङ्सनले के कुरा रिटर्न गर्छ त? दुईवटा भेरिएबललाई जोडेर रिटर्न गरिदिन्छ। रिटर्न गरेको कुरालाई हामीले स्टोर गर्नको लागि एउटा भेरिएबल त चाहियो होइन। भनेपछि मैले कुन चाहिँ भेरिएबलमा राखेँ त? मैले एड भन्ने भेरिएबलमा राखिदिएँ अरे यो सबै कुरालाई है। अब मैले कल त गर्नु पऱ्यो किनकि ल्याम्डा पनि त एउटा फङ्सन नै हो, फङ्सनलाई डिफाइन गरेर मात्र त चल्दैन, हामीले कल गर्नु पऱ्यो। कल चाहिँ केलाई गर्ने त? यो एड भन्नेलाई गर्ने। सो एड भन्नेलाई मैले कल गरेँ, अनि कल गर्दाखेरि मैले प्यारामिटर्सहरू चाहिँ कतिवटा पठाउनु, के अरे आर्गुमेन्ट्सहरू चाहिँ कतिवटा पठाउनु पऱ्यो त? जतिवटा प्यारामिटर छ त्यतिवटा नै आर्गुमेन्ट पठाउनु पऱ्यो नि त होइन। त्यही भएर मैले आर्गुमेन्ट चाहिँ 5, 4 भनेर पठाएँ। अब यसले चाहिँ रिटर्न चाहिँ के गर्ने भयो त? यो एक्स प्लस वाई भनेर पठाउने भयो। यसलाई पनि त कि डाइरेक्ट प्रिन्ट गरिदिने कि यो यहाँ जहाँ कहाँ रिटर्न गर्छ त? फङ्सनले रिटर्न गर्नु पऱ्यो कुनै भ्यालु भने कहाँ रिटर्न गर्छ? जहाँबाट कल भएको छ त्यहीँ रिटर्न गर्छ। भनेपछि यहाँ रिटर्न गर्ने भयो। यहाँ रिटर्न गर्ने भएपछि रिटर्न गरेको कुरालाई स्टोर गर्नको लागि त मलाई एउटा भेरिएबल त चाहियो होइन। त्यो भएको हुनाले रिजल्टमा चाहिँ मैले राखिदिएँ। अनि यो रिजल्टलाई मैले प्रिन्ट गर्दा चाहिँ PRINT print गर्दा चाहिँ रिजल्टलाई प्रिन्ट गर्दा चाहिँ मेरो के रिजल्ट आउने भयो त? 5 + 4 एड भएर आउने भयो है। सो हेर्नु त 5 + 4 एड भएर आएको छ। अब मैले यत्तिकै भ्यालु मात्र राखेँ भने चाहिँ यसले रिटर्न गर्ने भयो होइन। मैले होइन यसलाई चाहिँ मैले प्रिन्ट गरिदिएँ भनेपछि चाहिँ यसले रिटर्न गर्दैन, यसले चाहिँ डाइरेक्टली के गरिदिन्छ त? प्रिन्ट गरिदिन्छ। प्रिन्ट गरिदिन्छ, केही कुरा रिटर्न गर्दैन भनेपछि मैले यो लेखिरहनु पऱ्यो र रिटर्न गर्दैन भनेपछि त भ्यालु पनि चाहिएन त्यो कुरालाई स्टोर गर्नको लागि, अनि यो पनि चाहिएन भनेपछि मैले कल मात्र गरिदिँदाखेरि चाहिँ के हुने भयो त? मेरो डाइरेक्टली प्रिन्ट गरिदिने भयो। हेर्नु है त, कल मात्र गर्दाखेरि मेरो डाइरेक्टली के भइरहेछ त? प्रिन्ट गरिदिइरहेको छ। इफ मैले यहीँ प्रिन्ट राखिदिएँ भनेपछि चाहिँ कल मात्र गर्दाखेरि डाइरेक्टली प्रिन्ट गरिदिने भयो होइन। इफ मैले यो राखिनँ भनेपछि चाहिँ मैले यो मात्र दिएँ भनेपछि चाहिँ के हुने भयो त? यसले ल्याम्डाले रिटर्न गरिदिने भयो। रिटर्न कहाँ गर्छ त? जहाँबाट कल भएको छ त्यहीँ रिटर्न गर्छ। अनि यहीँ रिटर्न गरेको कुरालाई स्टोर गर्नको लागि हामीलाई एउटा भेरिएबल पनि चाहिन्छ होइन। अथवा तपाईँले के गरिदिन सक्नुहुन्छ भन्दाखेरि यो रिटर्न गरेको कुरालाई यहीँबाट प्रिन्ट गरिदिन पनि सक्नुहुन्छ। कुनै भेरिएबलमा स्टोर नगरिकन डाइरेक्टली तपाईँले प्रिन्ट गरिदिन पनि सक्नुहुन्छ। जसरी पनि के हुने भयो त? यहीँबाट कल भएको छ भनेपछि रिटर्न पनि यहीँ हुने भयो। रिटर्न गरेको कुरालाई डाइरेक्टली के गरिदिनु भयो त? प्रिन्ट गरिदिने भयो है। अब यो चाहिँ इफिसियन्ट हो होइन, किनकि यसमा चाहिँ एउटा नयाँ मेमोरी एलोकेट भएको छैन। किनकि हामीले जब भेरिएबल डिफाइन गर्छौँ तब के हुन्छ त? भेरिएबललाई त स्टोर गर्छ। स्टोर गर्ने भन्ने बित्तिकै कहाँ स्टोर गर्ने त? मेमोरीमा स्टोर गर्ने हो भनेपछि एउटा मेमोरी एलोकेट हुन्छ होइन।
तर यसरी डाइरेक्टली प्रिन्ट गर्दाखेरि चाहिँ त्यो मेमोरी एलोकेट हुने भएन, भनेको तपाईँको मेमोरी बच्ने भयो। त्यही हो कुरा है। बुझ्नुभयो ल्याम्डा फङ्सनको बारेमा? ल्याम्डा भनेको हेर्दा वान लाइन फङ्सन। हामीले यही फङ्सनलाई गर्दाखेरि हाम्रो कस्तो गर्नु पर्थ्यो भन्दाखेरि यसरी गर्नु पर्थ्यो होइन, एड हुन्थ्यो होला अनि यहाँ एड गरिदिन्थ्यो होला होइन। एटलिस्ट दुईवटा लाइन त हाम्रो गइरहेको छ नि त, यो दुईवटा लाइनलाई हामीले केमा मर्ज गऱ्यौँ त, एउटा मात्र लाइनमा मर्ज गरे हो नि त होइन। हो, त्यही भएर ल्याम्डालाई चाहिँ के भनिन्छ त, वान लाइन फङ्सन भनिन्छ है। ल्याम्डा कसरी डिफाइन गर्ने र कल कसरी गर्ने भनेर बुझ्नुभयो है। अब यो त भयो मेरो के को लागि त, पोजिसनल आर्गुमेन्टको लागि। अब मैले किवर्ड आर्गुमेन्टको लागि वाइलाई चाहिँ 5 नै बनाएँ, एक्सलाई चाहिँ 4 नै बनाएँ भए मेरो के हुने भयो त, जसरी पनि एडिसन गर्दा त त्यही नै आउँछ, सब्ट्र्याक्सन गरिदिउँ है त। सब्ट्र्याक्सनमा वाइ चाहिँ 5 भयो, एक्स चाहिँ 4 भयो भने 4 माइनस 5 हुने भयो, -1 आउने भयो होइन, -1 आउने भयो। सिमिलर मैले फेरि 4 यसलाई वाइलाई चाहिँ 4 एक्सलाई चाहिँ 5 बनाइदिने भयो, 5 माइनस 4 हुने भयो, 1 आउने भयो। यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, सिङ्गल एस्ट्रिक भनेको के को लागि हो, पोजिसनल आर्गुमेन्ट आर्क्सको लागि होइन। डबल एस्ट्रिक भनेको के को लागि हो, क्वार्क्सको लागि। अब आर्क्स र क्वार्क्सलाई त हामीले के गर्न मिल्दैन त, अपरेट गर्न मिल्दैन भनेपछि मैले के गर्न पर्यो त, सिधै प्रिन्ट गरिदिन पर्यो। सिधै प्रिन्टमा चाहिँ मैले एफ स्ट्रिङमै प्रिन्ट गरिदिएँ। आर्क्स भनेको चाहिँ मेरो केमा कुन भेरिएबलमा स्टोर छ त, एक्समा स्टोर छ होइन। अनि एन्ड क्वार्क्स भनेको चाहिँ मेरो कुन भेरिएबलमा स्टोर छ त, वाइमा स्टोर छ। जेनरली अब यो त भेरिएबलको नाम मात्रै हो होइन, तपाईँले जे पनि राख्न पाउनुहुन्छ। जेनरली आर्क्सलाई चाहिँ आर्क्स नै भनिन्छ, क्वार्क्सलाई चाहिँ क्वार्क्स नै भनिन्छ है। सो तपाईँहरूले यस्तो सिङ्गल एस्ट्रिक डबल एस्ट्रिकमा कतै कतै आर्क्स क्वार्क्स त्यो भेरिएबलको नाम आर्क्स क्वार्क्स देख्नुभयो भने पनि अब चाहिँ नझुक्किनु होला है त, किनकि भेरिएबलको नाम जे पनि हुनसक्छ, काम चाहिँ केले गर्ने हो त, यो एस्ट्रिकले गर्ने हो। सिङ्गल एस्ट्रिक भयो भने चाहिँ पोजिसन आर्गुमेन्टहरू लिन्छ, डबल भयो भने चाहिँ के हुन्छ त, किवर्ड आर्गुमेन्टहरू लिन्छ। अनि कहिले पनि किवर्ड आर्गुमेन्ट पछाडि हामीले पोजिसन आर्गुमेन्ट राख्न पाइँदैन है, कहिले पनि राख्न पाइँदैन। सो पोजिसन आर्गुमेन्ट चाहिँ अगाडि नै हुनुपर्छ अनि के त किवर्ड आर्गुमेन्टहरू चाहिँ पछाडि नै हुनुपर्छ। सो यसलाई मैले अब प्रिन्ट गर्नुको केही अर्थ भएन, त्यही भएर मैले प्रिन्ट गर्दिनँ, किनकि मेरो ल्याम्डा फङ्सनले नै प्रिन्ट गरिदिइरहेको छ नि त होइन। त्यही भएको भएर मैले सो हेर्नु त मेरो जे मैले जसरी प्रिन्ट गर्दैछु त्यस्तै नै आइरहेको छ। सो तपाईँहरूले जसरी पनि युज गर्न पाउनुभयो, तर सिङ्गल लाइनमा है। ल्याम्डा फङ्सन भनेको नै के हो त, सिङ्गल लाइन फङ्सन हो, function in a one line हो, मिनी फङ्सन पनि भनेर भनिन्छ। हामीलाई यस्तो सिम्पल टास्कहरू गर्नु पर्यो भने हामीले धेरै स्पेस नखाइकन हामीले के नै गर्न सकिन्छ त, सिङ्गल लाइनमा पनि फङ्सन युज गरेर गर्न सकिन्छ। अनि सिङ्गल लाइनमा युज गर्नु भनेको चाहिँ के हो त, ल्याम्डा फङ्सन हो है। बुझ्नुभयो ल्याम्डा फङ्सनको बारेमा? अनलाइनमा बुझिरहनु भएको छ ल्याम्डा फङ्सनको बारेमा? बुझिरहनु भएको छ है। सो ल्याम्डा फङ्सन भनेको mini functions you write in one line, एउटा लाइनमा लेखिने फङ्सन भनेको ल्याम्डा फङ्सन हो। मेरो नर्मल फङ्सन यस्तो हुन्थ्यो भने मेरो ल्याम्डा फङ्सन चाहिँ यस्तो हुन्छ। मैले यो पनि गरेर देखाइहालेँ होइन। ल्याम्डा लेख्नु पर्यो, एक्स र why parameter दिनु पर्यो, अनि अपरेसन के गर्यो भने दिनु पर्यो, अनि त्यसलाई एउटा भेरिएबलमा राखिदिनु पर्यो, अनि डाइरेक्टली प्रिन्ट यसरी गर्दा पनि हुन्छ, अथवा तपाईँले रिजल्टमा राखेर रिजल्टलाई प्रिन्ट गर्दा पनि हुन्छ है। बुझिरहनु भएको छ है ल्याम्डा फङ्सनको बारेमा। अब ल्याम्डा फङ्सन भनेको सिम्पली सर्टकट हो to make small functions without giving them names. हामीले डिफाइन गर्नको लागि त नेम चाहिएन नि त होइन। हो, यसलाई खास त्यो भएको हुनाले चाहिँ नेमलेस फङ्सन पनि भनिन्छ होइन। तर डिफाइन गरेर मात्र त हाम्रो फङ्सनले त काम गर्दैन, कल त गर्नै पर्यो होइन। कल गर्नै पर्यो भनेपछि हामीले नाम त दिनु नै परिहाल्यो होइन, नाम त दिनु नै पर्यो। सो ल्याम्डा फङ्सनको बारेमा बुझ्नुभयो है। आज टाइम पनि सकिएछ होइन, त्यो भएको हुनाले चाहिँ मैले अफ गरिदिएँ है। ल्याम्डा फङ्सनको बारेमा बुझ्नुभयो? केही क्वेसन छ?
छैन है। सो हस्, thank you सबैजनालाई। त्यसो भए मैले रेकर्डिङ अफ गरेँ।